अङ्ग्रेजी भाषा किन यति लोकप्रिय छ? यदि तपाईँ आफ्नो करियरमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले इङ्ग्लिस जान्न किन आवश्यक छ? केवल नेपालमा मात्र होइन, संसारको धेरैजसो देशहरूमा तपाईँले तपाईँको मातृभाषासँगै इङ्ग्लिस बोल्न सक्ने पनि अपेक्षा गरिन्छ। के यस्तो विशेष कुरा छ त इङ्ग्लिस भाषामा, जसकारण आज यो संसारकै सबैभन्दा शक्तिशाली भाषा बन्यो? किन यो ग्लोबल ल्याङ्ग्वेज बन्यो? आउनुहोस्, यसबारे बुझ्ने प्रयास गरौँ आजको यस भिडियोमा।
Today I stand here with a dream of building a new Nepal, with a fire of hope and passion burning within me.
इतिहासतिर फर्केर हेर्दा यसको उत्तर सुरु हुन्छ ब्रिटिस एम्पायरबाट, जुन संसारकै सबैभन्दा ठुलो साम्राज्य थियो। इनफ्याक्ट 200 वर्षसम्म ब्रिटेन संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र रह्यो। सन् 1922मा यो साम्राज्य आफ्नो पिकमा थियो। यसले संसारको सबैभन्दा ठुलो भाग कब्जा गरिसकेको थियो। यो म्याप हेर्नुहोस्। पृथ्वीको सबैजसो जमिन मध्ये 25% जमिन ब्रिटिस एम्पायरको अन्डरमा थियो। New Zealand, Australia, Malaysia, Singapore, Bangladesh, India, Pakistan, UAE, धेरै अफ्रिकन देशहरू, त्यसपछि युके र क्यानाडासम्म यी सबै ब्रिटिस एम्पायर अन्तर्गत थिए। त्यति बेला भनिन्थ्यो कि "The sun never sets over the British Empire." र यो सत्य पनि थियो, किनभने अस्ट्रेलियामा घाम अस्ताउँदा इन्डियामा बिहान सुरु हुन्थ्यो र इन्डियामा घाम अस्ताउँदा क्यानाडामा बिहान हुन्थ्यो। कुल 450 मिलियन मानिसहरू त्यो समयमा ब्रिटिस एम्पायरको अन्डरमा थिए। सोच्नुहोस्, यति धेरै देशहरूमाथि कोलोनाइज गरेका थिए ब्रिटिस एम्पायरले। अनि त्यो समयमा जो मानिसहरू थिए, यदि तिनलाई आफ्नो लाइफ बेटर बनाउनु छ भने या कुनै राम्रो जागिर खानु छ भने तिनलाई इङ्ग्लिस भाषा कम्पलसरी सिक्नु पर्थ्यो। त्यसैले यी कोलोनाइज भएका देशहरूमा इङ्ग्लिसलाई ल्याङ्ग्वेज अफ एलिट मानिन्थ्यो। यदि तपाईँ पढे लेखेको हुनुहुन्थ्यो वा कुनै राम्रो जागिरमा हुनुहुन्थ्यो भने तपाईँले इङ्ग्लिस आउनु स्वाभाविक हो। तर त्यसपछि के भयो, जब ब्रिटिस एम्पायरको नियन्त्रण कमजोर हुन थाल्यो? 1950को दशकमा धेरै देशहरूले स्वतन्त्रता पाइसकेका थिए र विभिन्न स्वतन्त्रताको आन्दोलन तीव्र हुँदै थियो। कारण ब्रिटिसहरूले ती देशहरूलाई छोड्नै पर्यो र स्वतन्त्रता दिनु पर्यो। स्वतन्त्रता पाइसकेपछि पनि धेरै देशहरूमा इङ्ग्लिसलाई अफिसियल र नेसनल ल्याङ्ग्वेजको रूपमा राखियो। तर किन? यसमा सबै देशका कारणहरू फरक फरक थिए। सबभन्दा पहिला हाम्रो पडोसी देश भारतको कुरा गरौँ। इन्डियाको संविधान बनाउँदा कन्स्टिट्युसन एसेम्ब्लीले यस बारेमा गहिरो छलफल गरियो कि इन्डियामा अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिस राख्ने वा हिन्दी मात्र। धेरैजनाले हिन्दुस्तानीलाई नेसनल ल्याङ्ग्वेज बनाउन भने। हिन्दुस्तानी भनेको हिन्दी र उर्दूको मिश्रण हो। तर धेरैले इङ्ग्लिसलाई अफिसियल ल्याङ्ग्वेज बनाउनु पर्छ भन्ने माने। यी मध्ये एक व्यक्ति डाक्टर बीआर अम्बेडकर थिए। उहाँले विश्वास गर्नुहुन्थ्यो कि दलित समुदायलाई रिप्रेजेन्ट गर्न इङ्ग्लिस भाषा सबभन्दा बेस्ट हो। इनफ्याक्ट उहाँको अनुसार इङ्ग्लिस भाषा सबै समुदायसँग इक्विडिस्ट्यान्ट छ। यस्तो छैन कि इङ्ग्लिस भाषाले कुनै कम्युनिटीलाई कम भ्याल्यु र कुनै कम्युनिटीलाई बढी भ्याल्यु दिन्छ। उहाँले एक्जाम्पल दिनुभयो, यदि संस्कृत भाषालाई राष्ट्रिय भाषा बनाइयो भने ब्राह्मिन्सलाई बढी फाइदा हुन्छ। त्यसै गरी साउथ इन्डियाका नेताहरू पनि चिन्तित थिए। उनीहरूको विचारमा हिन्दी भनेको उत्तर भारतको भाषा हो र यदि यसलाई नेसनल ल्याङ्ग्वेज बनाइयो भने South India under represent feel गर्नेछ र त्यसैले निर्णय भयो कि भारतमा दुई अफिसियल ल्याङ्ग्वेज हुनेछ, हिन्दी र इङ्ग्लिस। र त्यसैसँग भनिएको थियो कि आउँदो 15 वर्षभित्र इङ्ग्लिस भाषालाई बिस्तारै हटाइनेछ, किनभने इङ्ग्लिसलाई ल्याङ्ग्वेज अफ the coloniser मानिन्थ्यो। ब्रिटिसहरूले इङ्ग्लिस भाषा बोल्ने भएकाले यसलाई प्रमोट गर्नु हुँदैन भनेर मानिन्थ्यो र 1965सम्म इङ्ग्लिसलाई पूर्ण रूपमा हटाइनेछ। यही कारण 1967मा अङ्ग्रेजी काटो आन्दोलन सुरु भयो एउटा सोसियल लिडरद्वारा कि इङ्ग्लिस हटाउ देशबाट। तर यो सम्भव भएन, किनभने यो आन्दोलनलाई साउथ इन्डियाका नेताहरूले विरोध गरे। उनीहरूको माग पनि ठिकै थियो। उनीहरू भन्दै थिए, किन हिन्दी, किन तामिल होइन? र यही कारण इङ्ग्लिसलाई भारतमा अफिसियल ल्याङ्ग्वेज बनाइयो। यसै गरी अमेरिकाको कथा पनि योसँग मिल्दोजुल्दो छ। युएसएलाई धेरै देशहरूले कब्जा गरेका थिए, तर त्यसमा एउटा मेजर भाग ब्रिटेनको थियो। त्यसैले जब युएसएले ब्रिटेनबाट स्वतन्त्रता पाइयो, उनीहरूले रियलाइज गरे कि एउटा नेसनल आइडेन्टिटीको आवश्यकता छ र यहाँ ल्याङ्ग्वेजले एउटा धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। र तिनले डिसाइड गरे कि हाम्रो ल्याङ्ग्वेज हुन्छ इङ्ग्लिस, जसले हाम्रो सबै स्टेट्सहरूलाई युनाइट गरेर राख्छ। सुनेर तपाईँलाई विश्वास लाग्दैन, तर त्यो समयमा अमेरिकामा विभिन्न ल्याङ्ग्वेजहरू बोलिन्थ्यो, फ्रेन्च, स्पेनिस, डच, जर्मन, तर इङ्ग्लिसलाई यहाँ प्रायोरिटी दियो र यो हदसम्म प्रायोरिटी दियो कि 20औं शताब्दीको सुरुमा धेरै स्टेट्सहरूले आफ्नो विद्यालयमा बाँकी फरेन ल्याङ्ग्वेज पढाउन ब्यान गरिदिए। र यो 1923मा मात्र हो कि जब युएसए को सुप्रिम कोर्टले प्राइभेट ल्याङ्ग्वेज एजुकेसनमा लागेको प्रतिबन्ध हटायो। सो अहिलेसम्म मैले तपाईँले जति कुरा भने, योबाट यो कुरा त क्लियर हुन्छ कि ब्रिटिस एम्पायरद्वारा कोलोनाइज गरेका देशहरूमा इङ्ग्लिस फैलिनुको कारण के थियो।
तर अरू कन्ट्री जस्तो हाम्रो नेपालमा इङ्ग्लिस कसरी फैलियो? किनभने यहाँ त इङ्ग्लिस कसैले जबरजस्ती थोपेको होइन, तर पनि इङ्ग्लिस कसरी स्प्रेड भयो त? यसको उत्तर लुकेको छ पछिल्ला 50-70 वर्षभित्र, जब वर्ल्ड वार भएको थियो, तब एलाइजले एक्सिस कन्ट्रीलाई हराए। एलाइज कन्ट्रिज भन्नाले ब्रिटेन, अमेरिका र फ्रान्स जस्ता देशहरूले जर्मनी, जापान र इटली जस्ता देशहरूलाई हराए। सो पहिलो रिजन त यही हो, because जब यस्तो ठुलो युद्धमा कुनै देशहरूले जित्छ भने तिनीहरूको संस्कृति संसारभरि नै फैलिन्छ। सो ब्रिटेन र अमेरिकामा इङ्ग्लिस बोलिन्थ्यो, त्यसै कारण इङ्ग्लिस फैलियो। यसरी नै सेकेन्ड रिजन हो, वर्ल्ड वार टू पछि युएसए एक्लो देश बन्यो जसले ठुलो क्षति बेहोर्नु परेन, किनभने युरोपियन देशहरू तबाह भए। तर भने युएसएमा आर्थिक बुम आयो। 1950 पछि अमेरिका एक सुपर पावर बन्न पुग्यो। सोभियत युनियनसँगै क्यापिटलिजमको सहायताले अमेरिकन बिजनेसहरू संसारभरि फैलिन थाले। टप स्कुल्सले इङ्ग्लिस पढाउन थाले, इङ्ग्लिस व्यापारको भाषा बन्यो। अमेरिकन म्युजिकल ब्यान्ड्सहरूले इङ्ग्लिसमा गीत निकाल्न थाले, जुन संसारभरि लोकप्रिय भयो। सो इन सर्ट आजको यथार्थ के हो भने ब्रिटेन र अमेरिकाको जितपछि इङ्ग्लिस शक्तिशाली भाषा बन्यो। तर अहिलेसम्म पुग्दा पनि इङ्ग्लिस भाषा कसरी यति अगाडि छ त, र अरू भाषा किन पछाडि परे? यसको कारण हो इन्टरनेटको आविष्कार अमेरिकामा भयो। गुगल, फेसबुक, युट्युब, एप्पल यी सबै कम्पनीहरू अमेरिकाका हुन्। त्यसैले आज इन्टरनेटमा 63% वेबसाइटहरू इङ्ग्लिसमा छन्। कम्प्युटर र किबोर्डको आविष्कार अमेरिकाले गरे, त्यसैले सुरुमा इङ्ग्लिस किबोर्ड मात्र थियो। स्मार्टफोनको युगपछि मात्र अरू भाषाहरूको वेबसाइट र किबोर्ड आउन थाले। त्यसैले साथीहरू, आजसम्म पनि इङ्ग्लिस संसारको सबैभन्दा शक्तिशाली भाषा हो। I hope तपाईँलाई भिडियो मन पर्यो होला। मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि नेक्स्ट भिडियो तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ तल कमेन्टमा भन्नुहोला। तबसम्मको लागि धेरै धेरै धन्यवाद।